कता छौ गाइस हामी?
जङ्गलमा छ।
बगैँचामा नजाऊ तिमी। मिस्टर याक्ला लिम्बू चलपल दिन्छ अब सोसियल इन्डस्ट्रीमा। ल है गाइस, हामी चाहिँ हराइयो यी जङ्गलमा, कता हो कता, अँध्यारो भइसक्यो बाटो। Hello everyone, it's me Saugat Lauti. Welcome back again new video. आज चाहिँ हामी सट्ट लाएर जङ्गल भ्रमण गर्नको लागि सरर जान लागिरहेछौँ। त अहिले चाहिँ हामी लागिसक्यौँ। हामीले चाहिँ पानी लगेर जाने विचार गरियो, किनभने टाढा छ नि त, भरे तिर्खा लाग्छ। खाजा नास्ता चाहिँ अहिले भर्खरै भात खाएर हामी लागेको हो। खाजा नास्ता चाहिँ भरेतिर खान्छौँ, अब लगभग फर्केर खान्छौँ हामी हेर। ल ए दाजु, किले ठिकले? आज हाम्रो कहाँसम्मको यात्रा?
हाम्रो त जङ्गलतिरको अब गइन्छ, अब कहाँसम्म पुगिन्छ खै हेरौँ अब गएर।
Let's see होइन। ल हाम्रो पानी पनि आइसक्यो, अब पानी आइसक्यो। पानी चाहिँ हामीले खाजा नास्ता चाहिँ भरे फर्केर लगभग खान्छौँ होला। हामी भात खाएर हिँडेको, अहिले पानीकै मात्रै जरुरत पर्छ।
हामी भने यस यात्रामा एकदमै खुसी र एक्साइटेड। बालपनमा बिताएका ती यादहरूलाई सम्झिँदै हामी एकअर्कामा कुराकानी गर्दै अगाडि बढाइरह्यौँ।
आज चाहिँ गाडीहरू पनि त्यति धेरै हिँडेको छैन नि त, छुट्टीको दिन हो नि त, त्यही भएर आज रोड पनि खाली छ, सुनसान छ, बबाल रमाइलो भइरहेछ। बगैँचा चाहिँ बबाल रहेछ कि, गार्डन्स देख्न सक्नुहुन्छ। बगैँचामा नजाऊ तिमी भमराले चुमिदेला भनेर भन्नुहुन्थ्यो, के गर्नु आवाज फेरि। ल है त चलपल दिन आइसक्यो त मिस्टर याक्ला लिम्बू चाहिँ होइन, अब सोसियल मिडियातिर चलपल दिन्छ है त, बिस्तारै बिस्तारै भाइस बढाउँदैछ है त, के हुँदैछ ल जोस जाँगर त फेरि मेरो त बाफ्रे, के भन्नु यार, यस्तो गरेर उड्दिउँ उड्दिउँ कि क्या हो जस्तो लाग्छ, के गर्नु यार सक्दिनँ। ल है त चलपल दिँदैछ है त, चलपल मिस्टर याक्ला लिम्बू चलपल दिन्छ अब सोसियल इन्डस्ट्रीमा।
निकै जोस र जाँगरको साथमा हामी अगाडि बढिरह्यौँ। यात्रा निकै रमाइलो थियो। यो ठाउँ चाहिँ हाम्रो लागि त्यति नौलो थिएन, किनभने हामी पहिले 3 चोटि आइसकेको थियौँ। आज चाहिँ भ्लगमा एक्सप्लोर गर्न मन थियो।
को पातले भुइँ छुन्छ लौ लौ मैच्याङ लौ भन्छ, है केराको पातले भुइँ छुन्छ लौ लौ मैया लौ भन्छ। कानमा के हो दुईपट्टि छ त?
झिलिमिली हो त।
अब फुल दिने मान्छे चाहिँ नेपालतिर छन् केटाहरू, यहाँ फुल टिपेर हिँडिरहेको छ हेर त।
वाउ, कति सुन्दर।
ए फुल टिपाउ त काँडा भए केटाहरूको मान्छे नेपालतिर भए। ल हामी चाहिँ जङ्गलतिर आइसक्यौँ। जङ्गल प्रवेशद्वार यहीँ छ, यताबाट पनि जान्छ र यताबाट हामी चाहिँ जान चाह्यौँ। ल हामी चाहिँ अब जङ्गलतिर पुगिसक्यौँ। अब यहाँभित्र हुन्छ, अब हामी घुम्छौँ यहाँभित्र, तपाईँहरूलाई के के हुन्छ म चाहिँ देखाउने प्रयास गर्छु। गइरहेछौँ यहाँ, यहाँको मान्छे बुढाबुढी पनि घुम्न यहाँ चाहिँ आउँछन्, किनभने यो एक्सर्साइज कसरत गर्ने एरिया पनि हो, जे एउटा जोगिङ अनि घुम्ने ठाउँ पनि छ नि त यहाँ। त्यही भएर हामी यहाँ चाहिँ मान्छेहरू चाहिँ देश विदेशबाट पनि आउने गर्दो रहेछ। यहाँ चाहिँ बब्बाल ठाउँ छ है त। ल यहाँ चाहिँ ब्रिजहरू छ। ल हामी अब जङ्गलतिर हाम्रो सुरुवात भइसक्यो। ल चाहिँ यहाँ चाहिँ कस्तो हुन्छ भने जङ्गल जङ्गल पार्क पनि हुन्छ। बिहान बिहान मान्छे चाहिँ यहाँ यति रमाइलो घुम्न आउँछन् होइन। हेर्नु त यहाँ जगिङ गर्ने ठाउँ, मान्छे भ्रमण गर्ने ठाउँ, एकदम बबाल ठाउँ छ कि यो ठाउँ चाहिँ। अब अहिले चाहिँ हामी चाहिँ डेमा आएर खासै मान्छेहरू भेटिरहेको छैन, कोही कोही मान्छेहरू देखिन्छ वरिपरि।
तर यहाँ चाहिँ बबाल छ है त, बबाल रमाइलो भइरहेछ। गर्मी पनि त्यत्तिकै। अब हामी चाहिँ जङ्गल सुरुवात भइसक्यो। गर्मीले एकदम केटाहरू थाकिसक्यो। अब हामी चाहिँ लगभग जङ्गलतिर माथि चढ्छौँ होला। यो चाहिँ पार्क एरिया छ। मान्छे मर्निङ वक गर्ने, नाइट वक गर्ने, हिँड्ने, आफ्नो ज्यान शरीरलाई स्वास्थ्य बनाउने ठाउँ है त। ल ओहो, अब म यस्तो ठाउँमा आइसकेको छु कि जुन ठाउँ हेर्दा पनि वाउ, एकदम नेचुरल ठाउँ छ है त। यो त बबाल, के बयान गर्न सक्नु र मैले होइन, बबाल छ। ल यत्तिको ठाउँमा म घुमेँ भने त त्यसै भाइरल हो के म। सौगाते भाइरल भइसक्यो है त। ल भाइरल ठाउँमा आएपछि भाइरल भइएन भने के काम होइन। म त जोस उठिरहेको छ अहिले, उल्टी हानिदिन्छ होला कसम। आदमीको दिल गार्डन गार्डन हो रहा है। के अवस्था भन्नु भाइ?
भालो ना कि
भालो ना की खबर? ल हामी चाहिँ जङ्गल प्रवेश गरिसक्यो है त। आहा, आज इतना घुमेका इतना घुमेकी भाइ। कता छौ गाइस हामी?
जङ्गलमा छ।
So let's go now.
यही हो घर, हर मुभी घर। अस्ति आएको ठाउँमा आएको छ।
तो देख सकते हैं आज हम जंगल में इतना भ्रमण कर रहा है कि इतना रमाइलो हो रहा है। हमारा हिंदी भी इतना राम्रो छैन क्योंकि हम में ऐसे कितना भी टैलेंट नहीं है, लेकिन मैं घूमने का इधर बहुत शौक है। हमें इधर इतना घूम रहा है ना भाई यार, इधर में जंगल में कुछ बंदरा वगैरह मिलता है इधर। ल गाइस, यहाँ चाहिँ एकदम घुम्नलाई चाहिँ राम्रो छ, शीतल छ। जङ्गलमा यति घुम्न राम्रो रहेछ कि बाफ्रे। ल आउनुहोस्, बाटो यस्तो छ। ल ग्याङहरू आउनु पर्यो अलि छिटो छिटो। के छ त गाइस, आउनु पर्यो। ल हाम्रो यात्रा भइरहेछ जङ्गलमा। विदेशी अलैँची भन्छ यसलाई चाहिँ, चट्ट लाएर हेर्न सक्नुहुन्छ है त। इतना सुकून मिल रहा है कि भाई दिल में ना जितना भी दर्द हो लेकिन इधर घूमे, घूमने का, रहने का, जीने का है। प्रकृतिले भरेको सुन्दर यो हरियाली वनमा चराचुरुङ्गीको आवाज सुन्दै, यहीँ केही जीव जन्तुहरू हेर्दै हामी घुम्दाखेरि एकदम रमाइलो महसुस भइरहेछ यता। किनभने घुम्नुपर्छ, सधैँ स्ट्रेस मात्रै भएर बस्नुहुन्न। त्यही भएर हामी चाहिँ आज निस्क्यौँ, किनभने दिउँसो चाहिँ आज अलिकति घाम बढी नै लागेरहेछ। अघि आउँदाखेरि चाहिँ त्यति धेरै घाम थिएन, अहिले चाहिँ घाम बबाल लागिरहेछ। तर यो बाटो चाहिँ ओह्रालो जाने रहेछ, हामी रङ वे आइयो, बट केही छैन, जङ्गलहरू देख्न सक्नुहुन्छ। बाटो बाटोमा लाइटको सिस्टम छ। हामी यहाँ जता घुमे पनि एकदम रमाइलो। आहाहा, मलेसियाको जङ्गल।
क्यामेरा बाङ्गो राखेको।
Mata niku. Mata niku, Pak.
यहाँ चाहिँ पुरानो पुरानो रुखहरू पनि देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ यस्तोबाट चाहिँ अलिकति सुरक्षित हुनु होला, बाघ भालुबाट पनि अलिक सुरक्षित हुनु होला। योबाट चाहिँ रुख
यो रुख चाहिँ मेरो जिजु बाजेको पालाको रुख हो।
यस्तो रुखहरू चाहिँ हावा हाउरी चल्यो भने चाहिँ भाँचिएर आएर लाग्न पनि सक्छ, त्यही भएर अलिकति जोखिमपूर्ण पनि छ। केटाहरू भाइरल भइसक्यो म भने यस्तो जोस जाँगरमा। अहिले पछाडिबाट तल चुरेलीले तान्छ जाँठा। अलि छिटो आइज। बोइलर भइसक्यो कि केटाहरू यार, मलेसियाको हावापानीले। कस्तो भइरहेछ, कतिको गली भयो?
ए बाबा रमाइलो एकदम इन्जोय भइरहेछ। अब के हुन्छ हेरौँ न, जाऊँ न अलिकति माथि।
अब हामी कतिको माथिसम्म जान्छौँ?
ती खैरीहरू त आउँछ हेर घुम्नै जङ्गलमा।
ल जङ्गलतिर यसरी घुमघाम भइरहेछ,
न अमेरिकाबाट मलेसियाको जङ्गल घुम्न
रमाइलो भइरहेछ है त। ओह यो त
यो हिँडेको हेर्नु न, नापेर हिँडेको।
ट्र्याकिङ हाम्रो लागि अलिकति चुनौतीपूर्ण पनि छ।
हाम्रो लागि
यो कुहिरे कुहिरेनीहरूको लागि अलिकति चुनौती पनि रहेछ।
होइन, त्यसको गर्लफ्रेन्ड बरु फ्याटफिट हिँड्यो त्यो बिचरा।
ल।
अहिले नापेर त हिँडेर।
असिन पसिन भयो यार, वाल जङ्गलमा रमाइलो भइरहेछ यार। ब्रोइलरको जुनी यार, छेत्तेरी। ल लोकल होस् भने कुदेर आइज ल। म त यस्तो बाटो देखेँ भने फेरि कुद्नु मनपर्छ क्या माथि। भालु आयो भालु, केटा हो? यता ट्र्याकिङ रहेछ बाटो, बाटो त बाटो। ए आऊ यता माथि ल, जता उकालो त्यतै मात्रै हिँड्नु मन परिरहेछ किन हो, बट बबाल रमाइलो भएछ। आऊ केटा आऊ आऊ, बाटो छ यता। म त गले हे। ए भूत काली, माता काली, डन्डी काली, निङ्गुरो खाने भने आऊ। म त गले हे त। हे जय माता काली, भद्रकाली, भण्डकाली, माथु काली। यतातिर अलिक जङ्गलमा चाहिँ सर्पको बढी डर हुन्छ। ल यहाँदेखि देखिएको भ्यू चाहिँ यस्तो छ, यो जङ्गलको बिचमा छ हामी, पारी पारी बिल्डिङहरू देखिरहेछ। हामी असिन पसिन भइरहेछ, जेस गले पनि बबाल रमाइलो भइरहेछ। ओह हाम्रो मेन बोइलर।
त्यस्तो नभन न, कहाँ बोइलर, लोकल भाले हो।
यहाँदेखि चाहिँ यता पर पारी सहर देखिन्छ। यहाँ त जङ्गलको बिचमा छौँ हामी। ल अब हामी चाहिँ लगभग आधी घन्टाभन्दा धेरै हिँडिसक्यौँ उकालो, तर हामी कहाँसम्म पुगिन्छ के गरिन्छ त्यो थाहा छैन, तर हामी जाँदैछौँ। जोस बबाल रमाइलो भइरहेछ। यो हिँड्ने ठाउँमा चाहिँ एकदम सेफ पनि गरेको रहेछ, सुरक्षित, किनभने यस्तो सुरक्षित गर्नु पनि पर्छ। यो बाटो कहाँसम्म जान्छ कता जान्छ I don't know, but still going. ल त हाम्रो जङ्गलतिर भेट भइसक्यो। यता घुमघाम राई बुढा के छ दाइ, कता पुगेर आउनुभयो?
अब हामी चाहिँ हिँडेको।
यहाँदेखि उता कतासम्म पुगिन्छ?
यहाँबाट निक्लिने हो नि त बाहिर।
निक्लिन्छ कता निस्किन्छ? तल निस्किन्छ?
तल होइन, ऊ पारि तल निक्ल्यो, यो पर बाटो एउटा बस्ने ठाउँ, त्यो एउटा पर एउटा यसो झऱ्यो, पार्कमा झर्नु त।
ल पार्कमा झर्ने हामी।
कहाँसम्म पुगेर झरेको?
हामी त घुम्दैन जङ्गलतिर सरर बाँदरहरू खेर्दै उता उता कता कता घुमेको घुमेको छ।
घुमेको चाहिँ कहाँदेखि? फुल फेरि कसलाई लगाइदियो अहिले फेरि? ऊ फेरि।
ल हाम्रो दाईहरू चाहिँ फर्किसक्नुभयो, बट हामी तिनजना चाहिँ स्टिल ट्र्याकिङमा छौँ। हामी चाहिँ दाईहरूलाई पनि भेटिसक्यौँ। ल है त यतातिर जङ्गलमा दाईहरू पनि आउनु भएको रहेछ घुम्नलाई, हामी पनि घुमिरहेछौँ है त। यहाँ चाहिँ मान्छेहरूलाई होइन आफ्नो सुरक्षाको लागि कुकुरहरू पनि लिएर हिँड्ने गर्दो रहेछ। अगाडि चाहिँ दुईजना मान्छे गइरहेछ, दुईवटा कुकुर छ। आफ्नो सुरक्षा र बाटो देखाउने त्यतिको गाइड गर्ने चाहिँ कुकुरहरू पनि चाहिन्छ।
हामीसँग यहाँ हुनुहुन्छ।
तर यो दुईजनाको लागि कुकुर त मै भयो यार गाइड। म जता जान्छु त्यतै हिँड्दैछ केटाहरू, तर मैले भनेकोमा जानै मान्दैन।
हाम्रो कुकुर हुनुहुन्छ।
ल है गाइस, हामी चाहिँ हराइयो यी जङ्गलमा, कता हो कता, अँध्यारो भइसक्यो बाटो, डर लागिसक्यो my lord. अहिले त हालत खराब भइसक्यो यार, के भन्ने यार। ल त गाइस, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, प्लिज सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। यस्तै भिडियोहरू म लिएर आइ नै हाल्ने छु तपाईँहरूको माझमा। तर आज हामी यहाँ हराएर यहाँ टेन्सन यार, कता हो यार यो बाटो, हरायो। रमाइलो चाहिँ भइरहेछ, तर हामी हराइसक्यो कता कता, हामी कहिले निस्किने जङ्गलबाट। बट उहाँ तल केही हामीलाई नजर आइसक्यो। अघि चाहिँ एकदम अँध्यारो पनि भइसकेको थियो कि जङ्गलभित्र, अहिले त अलिअलि घाम देखिरहेको छ भित्र। ओहो यहाँ चाहिँ ब्रिज रहेछ। ल हामी चाहिँ फाइनली निस्किसक्यौँ। अब हाम्रो चाहिँ यहाँदेखि चाहिँ हामी पुलै पुल हिँड्नुपर्ने रहेछ। फलामे पुल गाइज। के हो यो? हामी चाहिँ दो बाटोमा आइयो। यहाँ बाटो भुलेर कता हो कता, यहाँ मान्छेहरू पनि छ, कता जाने हो थाहा छैन। यहाँ चाहिँ पुलहरू पनि रहेछ। अब यहाँ चाहिँ हामी थोरै फोटो भिडियो खिच्छौँ। ल त गाइस, ल त हामी यहाँ खोल्सीमा झरिसक्यौँ।
भिडियो फोटो
खोल्सीको खोला, यहाँ चाहिँ खोला बग्छ है त। हामी चाहिँ यस्तो जङ्गलबाट आइयो, बाफ्रे हालत हेर्नु, हालत सबको हालत बिग्रिसक्यो अब चाहिँ।
कहाँ जाने?
ल त दाजुभाइहरू, हामी चाहिँ अहिले पसिना पसिना, यहाँ फोटो भिडियो बनाइयो हल्का, अनि खाजा साजा पनि खाइयो। आजलाई चाहिँ बिन्दास गर्यो। ल त स्टे ट्युन गाइज, नेक्स्ट भ्लगमा भेट्नु होला। म यस्तै यस्तै भिडियोहरू लिएर उपस्थिति भइ नै हाल्नेछु तपाईँहरूको माझमा। मिस्टर याक्ला लिम्बू सौगाती चुलबुले इन्डस्ट्री खाने भयो अब। Thanks for our watching.